सुपरस्टार नायक पल शाहपछि नायिका पूजा शर्माले पनि प्राविधिकहरूलाई 2 लाख बराबरको खाद्यान्न बाँड्ने। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। कोरोना भाइरसको रोकथामका लागि सरकारले लकडाउन घोषणा गरेपछि नेपाली चलचित्रका सम्पूर्ण गतिविधि ठप्प भएका छन्, जसले गर्दा चलचित्रमा ज्याला मजदुरी गर्ने प्राविधिकहरूलाई बिहान बेलुकाको छाक टार्नै धौधौ परिरहेको छ। चलचित्र प्राविधिक सङ्घले विपन्न तथा आर्थिक अवस्था कमजोर भएका प्राविधिकहरूलाई सहयोग गर्न अपिल गरेपछि अहिले विभिन्न व्यक्तिबाट सहयोग रकम जुटिरहेको छ। दीपकराज गिरी र दिपाश्री निरोलाको समूहले 1,10,000 प्राविधिकहरूलाई सहयोग गर्ने घोषणा गरेपछि अन्य फिल्मकर्मीहरूले पनि सामाजिक सञ्जालको माध्यमबाट सहयोग रकम घोषणा गरिरहेका छन्। अभिनेता पल शाहले 5 लाख रुपैयाँ सहयोग गर्ने बताएको केही दिनमा अभिनेत्री पूजा शर्माले पनि 2 लाख बराबरको खाद्यान्न प्राविधिकको परिवारलाई प्रदान गर्ने भएकी छिन्। अभिनेत्री पूजा शर्माले 2 लाख बराबरको खाद्यान्न सामग्री किनेर प्राविधिकहरूलाई सहयोग गर्न लागेको चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाले बताए। नायिका पूजा शर्मा पछिल्लो समयको एकदमै धेरै चर्चामा रहन सफल र नम्बर 1 नायिकाको रूपमा हामी देख्न सक्छौँ। यो वर्ष नायिका पूजा शर्माको पोइ पर्यो काले फिल्म रिलिज भएको थियो भने यतिखेर पोइ पर्यो काले फिल्मले युट्युबमा तहल्का मचाइरहेको छ। नायिका पूजा शर्माको अब 2077मा ब्याक टु ब्याक म यस्तो गीत गाउँछु 2, सम्हालिन्छ कहिले मन, सम्झना बिर्सना फिल्म आउने भएको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त धन्यवाद।